र हामीसँग विशेष संवाद गर्नको लागि पुण्य सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
Thank you so much, धन्यवाद।
अहिले टिकटकमा हामीले एउटा न्युज देख्यौँ, यद्यपि अहिले अलिकति म पनि कन्फर्म भइरहेको छैन, विवेक थपलियामाथि चाहिँ खुकुरी प्रहार भन्ने समाचारहरू आइरहेको छ। तपाईँ पनि एमाले को हुनुहुन्छ होइन, उहाँ पनि एमालेको विभिन्न कुराहरू गरिराख्नु भएको देख्छौँ हामीले टिकटकहरूमा। अझ उहाँ कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ होइन, तपाईँको त प्रिय भाइ पनि हुनुहुन्छ। खास के भएको हो, केही थाहा छ तपाईँलाई?
त्यही त, तीक्ष्ण बुद्धिका धनी, कला र गलाले भरिपूर्ण र खोज अनुसन्धान गर्न पनि माहिर विवेक थपलिया भाइलाई अचानक गुन्डाहरूले साङ्घातिक आक्रमण गरे र पोहोर साल मलाई जुन नियतिमा पुर्याएका थिए, मेरै जस्तो हालतमा, अझ जर्जर हालतमा उनलाई हस्पिटलमा भर्ना गरिएको छ र प्रहरी स्रोतले यो विषयमा मुख त खोलेको देखिँदैन, तर विभिन्न सामाजिक सञ्जालमा विवेक थपलिया भाइ सख्त घाइते भएको, अत्याधिक रगत बगेको, अवाञ्छित गुन्डागर्दी गर्ने तत्त्वले उनलाई राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा ठुलो अट्याक गरेको र उनी गम्भीर घाइते भएको अवस्थामा रहेको भनेर समाचार आएको रहेछ। मैले यो विषयमा केही ठाउँमा फोन घुमाएर पुष्टि गर्न खोजे पनि पुष्टि हुन सकेन। सबै मान्छेहरू सशङ्कित छन्, खोइ बुझेर भनौँला भन्छन्। अब अहिलेसम्म अपुष्ट कुरा आएको छ। खुद विवेक थपलिया भाइबाट पनि कुनै स्पष्टीकरण आएको छैन। अब यसमा दुईटा कुरा हो। एउटा, यो घटना घटेको पनि हुन सक्छ। यो रक्तरञ्जित खुनी हमला राजनीतिक पूर्वाग्रहबाट ओतप्रोत भएका आपराधिक तत्त्वले कायरतावश उनीमाथि एट्याक गरेका पनि हुन सक्छन्, अथवा यो अफवाह पनि हुन सक्छ, चियाकपको तुफान हुन सक्छ, झुटो कुरा हुन सक्छ। एउटा न्युज आएको रहेछ, म अलिकति पढेर सुनौ।
हुन्छ।
अत्यन्तै दुखद खबर। राजधानीको खुल्ला मञ्च नजिकै गए राति एक समूहले विवेक थपलियामाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका छन्। सामान्य विवादको कारण सुरु भएको घटनाले उग्र रूप लिँदा अपरिचित समूहले विवेकमाथि धारिलो खुकुरी प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। थपलियाको टाउको र हातमा गहिरो चोट लागेको छ। घटना लगत्तै स्थानीय र प्रहरीको सहयोगमा उनलाई उपचारको लागि नजिकै वीर अस्पताल लगिएको थियो। अस्पताल स्रोतका अनुसार उनको अत्याधिक रक्तस्राव भएको र अवस्था अझै चिन्ताजनक रहेको छ। उनको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ भनेर यसरी न्युज आएको छ। र घटनास्थल आसपासको सीसीटिभी क्यामेराको फुटेज पनि सङ्कलन गरिएको भन्ने कुरा आएको छ। प्रारम्भिक अनुसन्धान अनुसार यो पुरानो रेसिपीको कारण भएको हुन सक्ने अनुमान छ। आक्रमणमा संलग्न व्यक्तिहरू फरार रहेको हुनाले प्रहरीले विशेष टोली परिचालन गरी नाकाहरूमा कडा निगरानी गरिरहेको छ भनिएको छ। तर यो न्युज चाहिँ अनलाइन खबर, सेतो पार्टी रातो पार्टीमा आएको छैन, वेब खबर लगायतका विभिन्न मिडियामा आएको देखिन्छ। टिकटकमा त यसले आगलागी नै गरेको छ।
टिकटकमा धेरैजनाले भिडियोहरू बनाएको देख्यौँ हामीले।
मानौ यो घटना झुटो भयो भने पनि, यो खबर झुटो हो भने पनि तपाईँ मिडियाकर्मी र म वक्ता पुण्य गौतमलाई ओहो यो के गरेको भन्न पाइँदैन, किनभने हामीले त यो घटना झुटो हो कि साँचो हो सत्यापन गर्नको लागि, दुधको दुध पानीको पानी छुट्याउनको लागि, र झुटो हो भने यो अफवाह फैलाउने जो हो त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। पहिलो भिडियो वा पहिलो सूचना कहाँबाट लिक भयो यस्तो झुटो कुरो, त्यसलाई चाँडोभन्दा चाँडो प्रहरी नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ। यदि साँचो हो भने बेचारा ती भाइ असाध्यै जेन्टल, असाध्यै भलाद्मी, असाध्यै राम्रो पनि हुन् र उनलाई मैले केपी शर्मा ओलीज्यूको घरमा कैयौँचोटि भेटेको छु र मलाई उनले एउटा भिडियोमा त कम्प्लिमेन्ट पनि दिएका छन्, मलाई तारिफ पनि गरेका छन् र भेट्दा पनि दाइ म तपाईँको नियमित भिडियो हेर्छु, तपाईँमा निडरता छ, विषयवस्तुप्रति प्रष्टता छ, बौद्धिकता छ। खास गरी उनी मेरो आवाजको फ्यान हुन्। अब किन हो मलाई थाहा छैन, तपाईँको आवाज सुनौ सुनौ लाग्छ भनेर पनि उनले भनेका थिए। र विवेक भाइ, यदि तपाईँमाथि यो आक्रमण भएको हो भने म एकदमै दुखी छु। तपाईँको घाउ चाँडो निको होस्, तपाईँलाई भगवानको कृपाले डाक्टरको उपचारले चाँडोभन्दा चाँडो निको गराओस्, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना विवेक थपलिया भाइको। र जेनजी मुभमेन्टको क्रममा भएको घटना त सबलाई थाहा छ। विवेक थपलियालाई भेटेको भए अचार बनाउँथे, उनको खुनको प्यासा भएका थिए, उनको श्रीमतीले खोलेको ब्युटी पार्लर समेत जलाइदिएका थिए, उनको केही रहेन, उनलाई पनि सडकमा ल्याएका थिए। उनी महेश बस्नेतजीको विषयमा डिफेन्स गरेर, नेकपा एमालेका सचिव महेश बस्नेतज्यूको विषयमा डिफेन्स गरेर बोल्ने, केपी शर्मा ओलीज्यूको पक्षमा बुलन्द आवाज राख्ने हुनाले आस्थाको आधारमा उनीमाथि अट्याक भएको कुरो बुझ्न सकिन्छ। र विवेक थपलिया भाइको अवस्था के हो, यथार्थ कुरो बाहिर आउनु पर्यो।
यो तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो यो यस्तो हल्ला आएको छ भनेर? खास
मैले आफ्टरनुन भन्नाले 2 बजेतिर, 1-2 बजे थाहा पाएँ र मैले भगीरथ प्रयत्न गरिरहेको छु। अहिले पनि मेरो प्रयत्न जारी छ कि यो यथार्थ के हो, वास्तवमा हो कि होइन। अब होइन भने यो अफवाहको खण्डन विवेकबाट किन आएन अथवा आउनुपर्ने ठाउँबाट किन आएन भन्ने कुरो पनि छ। त्यस कारणले गर्दाखेरि कतै घटनामा संलग्न भएका अपराधीहरू भाग्न नसकुन् भनेर मिडियाबाजी नगरिएको त होइन, मिडियाबाजी भएपछि त भाग छ भन्ने कुरो पनि आउँछ। तर टिकटकमा पुरै डढेलो लगाएको छ। स्क्रोल गर्यो भने चारवटा भिडियो मध्ये एउटा चाहिँ विवेकलाई एट्याक गरेकै भिडियो आउँछ र यस प्रकारले न्युजहरू आइरहेको छ। अब मसँग केही तपाईँसँग साथी एउटा भिडियो छ, मलाई पठाइदिनुहोस् त। त्यो भिडियो म एकचोटि यहाँ सुनाउन पनि सक्छु, किनभने अहिले हेर्नुहोस् यति धेरै आयो, यति धेरै आयो कि हामी मुख खोल्न विवश भयौँ। तपाईँलाई मैले प्रष्ट रूपमा भनिदिउँ कि हामीले मुख खोल्न बाध्य भयौँ। यो घटना हो कि होइन, अतिरञ्जित गरिएको हो कि अफवाह फैलाइएको हो कि साँच्चै विवेकमाथि अट्याक भएको हो कि, हामी त कुइराको काग बन्यौँ। हामी एकदमै कन्फ्युजमा छौँ। त्यस कारणले गर्दाखेरि एकचोटि प्लिज म प्ले गरिदिन्छु अनि त्यसपछि बाँकी छलफल गरौँला।
त्यो भिडियो एकचोटि प्ले गरिदिनुहोस् त पुण्य सर।
सङ्कलन गर्दै सीसीटीभी फुटेज जाँच गरिएको छ र प्रारम्भिक अनुसन्धान अनुसार पत्ता लगाउन घाइते बनाएर अहिले आइसियुमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार सामान्य झगडाले अचानक उग्र रूपले र अपरिचित समूहले धारिलो हतियार प्रहार गरेको र उनको टाउको र हातमा गहिरो चोट लागेको छ। घटनापछि उनलाई वीर अस्पताल लगिएको थियो र अस्पताल स्रोतका अनुसार उनको रक्तस्राव अत्याधिक रहेको र अवस्था अझै चिन्ताजनक छ। प्रहरीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्दै सीसीटीभी फुटेज जाँच गरेको छ र प्रारम्भिक अनुसन्धान अनुसार पुरानो रेसिपी हुन सक्ने भनेर देखाएको छ। फरार अपराधी पत्ता लगाउन विशेष टोली परिचालन गरिएको भनिएको छ र प्रहरीले जनतालाई शान्त रहन र अपरिचितसँग झगडा नगर्न चेतावनी दिएको छ। दोषी छिट्टै कानुनी दायरामा ल्याइने भन्ने अपेक्षा गरिएको छ।
हो, यसरी व्यापक रूपमा भाइरल भइरहेको छ।
अहिले सामाजिक सञ्जालमा यो भिडियो।
यो उनको भनेको विवेक थपलिया भाइको फोटो देखाएर भनिएको छ,
भनेको यो सत्य हुन पनि सक्छ अथवा भनौँ सत्य नहुन पनि सक्छ, उनलाई खुकुरी प्रहार गरिएको भन्ने कुरो होइन।
नहुन पनि सक्छ। यो सम्भावना दुवै छ। मैले भनिहालेँ, सत्य यदि हो भने अपराधीहरू कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जस्तो कि सुरुमा ममाथिको अट्याकलाई पनि त तपाईँहरूले भिडियो नल्याउँदासम्म अफवाह होला भने नि त, हो कि होइन भन्नुहोस् त। पछि तपाईँहरूले जब भिडियो ल्याउनु भयो त्यसपछि सत्य कुरा बाहिर आयो भन्नाले ममाथिको एट्याक जस्तै कतै उनीमाथि पनि साङ्घातिक किसिमको एट्याक त भएन भन्ने कुरो पनि छ। र यदि त्यस्तो भएको हो भने म कठोर शब्दमा निन्दा भर्सना गर्दै विवेक थपलियाको स्वास्थ्य लाभको कामना गर्दै अपराधीहरूलाई कानुनको कठघरामा जहाँबाट खोजेर भने पनि उभ्याइयोस्, दुधको दुध पानीको पानी छुट्याइयोस्, कडाभन्दा कडा कारवाही गरियोस् कानुन बमोजिम, यो भन्छु। यदि होइन अफवाह हो भने अफवाह कसले फैलायो, किन फैलायो, कुन उद्देश्यले फैलायो, ह्यारेसमेन्ट गरिएको हो कि हिजो जनजी आन्दोलनको नाउँमा विवेक थपलियाले बोलेकै आधारमा उनको घर टहरा जलाइएको छ, उनको श्रीमतीको ब्युटी पार्लर तबाह गरिएको छ, उनी महिनौसम्म भूमिगत रहन बाध्य भए, अभिव्यक्ति स्वतन्त्रताको बर्खिलाफ हिटलरी फरमान जारी गरिएको छ। यदि यो झुटो हो भने अफवाह फैलाउने को हो? पहिलो टिकटक कुन हो, पहिलो मिडिया कुन हो? त्यो मिडियालाई पनि अथवा त्यो व्यक्तिलाई पनि कारवाही हुनुपर्छ।
अब अलिकति अहिले राजनीतिक माहौलहरू एकदम तातो छ होइन, चुनावी माहौल छ, के छ चुनावमा चाहिँ, चुनावको माहौलमा के छ तपाईँको व्यवस्था, अब कता जाँदै हुनुहुन्छ?
होइन, अब झन्डा जलाउने यो खालको अपराध भएको छ, तपाईँले देखिरहनु भएको छ, टिकटकमा देखिरहनु भएको छ।
ए अँ, टिकटकमा देखाएको थियौँ हामीले भिडियो।
देशको झन्डा जलाउने, राजा वीरेन्द्रको पवित्र शालिगमाथि टेक्ने रवि लामिछाने जसले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबोल गरेका छन्, उनको ठुलो कुरा आएको छ। तपाईँलाई अब राजनीतिक विस्तृत कुरा त हामी पछि गरौँला, किनभने समय परिवेश अनुसार हामीले कुरा गर्नुपर्छ। यति कुरो म भन्न चाहन्छु कि नेकपा एमाले लगायतका राष्ट्रवादी दलहरू अहिले निर्वाचनमा होमिएका छन् र हामी निर्वाचन निष्पक्ष रूपमा होस्, धाँधली रहित होस् भन्ने चाहन्छौँ। तर पैसाको खोलो बगाएर सामदाम दण्डभेद नीति पेलपाल जेलजाल ठेलठाल गरेर अहिले गैरे भैरे नथु खैरेहरू अराजनीतिक खल्लीबल्लीहरूलाई जिताएर स्तर पनि एकाथरी अफवाह फैलिएको छ। अब के हो कुरा, कसरी जान्छ भन्ने कुरो पनि हामीले विचार गर्नुपर्छ। र रवि लामिछाने जस्तो भगौडाले राजालाई ओपन च्यालेन्ज गर्नु यो लाजमर्दो कुरा हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु राजालाई ललकार्ने होइन, राजाले भने जस्तै राष्ट्रिय सहमतिको आधार खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय सहमतिको आधार हुनुपर्छ अहिले। अब के छ तपाईँको चुनाव भोट हाल्ने चाहिँ कहाँबाट हो तपाईँको?
होइन, मेरो त यहीँबाट हो, म झापा जाँदैछु। यो लुसिफरवादी जुन भ्रमको मायाजाल छ त्यसलाई पनि तोड्नको लागि म जानु छ। म सायद पहिला शेरधन राईजीको भोजपुर निर्वाचन क्षेत्रमा जानेछु बाई एयर, त्यसपछि झापा झर्नेछु र म मेरो मातृभूमि निजगढ पस्नेछु, त्यहाँ चुनाव प्रचार गर्नेछु नेकपा एमालेको पक्षमा। र मैले स्पष्ट रूपमा भनेको छु कि यहाँ ईश्वर पोखरेलज्यूको बिहान चुनाव प्रचारमा गएको थिएँ, भोलि महेश बस्नेतजीकोमा जाँदैछु भक्तपुर, तपाईँहरू पनि फुर्सद भयो भने आउनु होला। र आज डाक्टर राजन भट्टराईको पनि चुनाव प्रचारमा गइयो, जहाँबाट गगन थापा भागदौड लगाएर तराई पुगेका छन्। अब यस प्रकारले गरिकन राष्ट्रवादी शक्ति नेकपा एमाले जित्नुपर्छ, नेकपा एमाले बाहिर रहेका राष्ट्रवादीले पनि जित्नुपर्छ भन्ने मेरो मत हो। अब आफ्नो जात धर्म अथवा आफ्नो परिवारको सदस्य, आफ्नो फ्यामिली मेम्बर अथवा आफ्नो इर्दगिर्दका इष्टमित्र मात्रै होइन, सच्चा राष्ट्रवादीले जितुन् भन्ने मेरो चाहना हो। अब मेरो आफन्त त सविता गौतम हो, तर रेणु दाहालले गरेको विकासको अगाडि उनी फिक्का छिन्।
त्यहाँ वास्तविक प्रतिस्पर्धा भनेको रेणु दाहाल र नेकपा एमालेको उम्मेदवारको बिचमा हो। रेणु दाहालप्रति सिर्फ यो गुनासो, तपाईँलाई हामीले 5 वर्ष महानगरपालिकालाई स्वर्ग जस्तो बनाउन दिएका थियौँ, तपाईँले 2 वर्षसम्म गर्नुपर्ने काम किन छोड्नुभयो भनेर गुनासो गर्नु बाहेक रेणु दाहाललाई हराउने अरू आधार छैन। र ग्राउन्डमा चाहिँ रेणु दाहाल भर्सेस नेकपा एमालेको परिपक्व उम्मेदवारको चर्चा छ भूगोलमा, तर गुगलमा चाहिँ सविता जो जमानत जोगाउन ठसठसी खनिरहेकी छिन्, काठमाडौँबाट भागदौड लगाएर उता पुगिन्, विकास फिट्टो गरेकी छैनन्, अनि उनले ठुला ठुला धाकधक्कुपूर्ण कुरा गरेकी छिन्। वास्तवमा भन्ने हो भने रेणु दाहाल र सविताको मात्रै तुलना गर्ने हो भने कहाँ रेणु दाहाल कहाँ सविता तुलना हुँदैन।
हुन्छ, यहाँलाई समय र संवादको धन्यवाद दिन चाहन्छु पुण्य सर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।